नमस्ते, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ मलेसियाको मलक्काको यो एक दृश्य। हामी यहाँ 7 जनाको ग्रुप भएर हामी घुम्न आएका छौँ। विशेष त यो चाइनिज न्यु इयर 3 दिनको छुट्टीको अवसरमा हामी मलेसियाको यो मलक्का भन्ने ठाउँमा आइपुगेका छौँ। विभिन्न ठाउँमा घुम्ने क्रममा हामी यो ठाउँमा आइपुगेका हौँ। यहाँहरूले हेरिरहनु भएको छ, यो समुद्र हो। हामी समुद्रको यो एक दृश्य हामी कैद गर्न भ्याएका छौँ। पक्कै पनि यहाँहरूले हेरेर मनोरञ्जन लिनुहुने छ र कुनै बेला यो ठाउँमा पनि यहाँहरू पनि आइपुग्नुहुनेछ भन्ने हामीलाई आशा लागेको छ। हामी यहाँ 7 जनाको टोली भएर घुम्न आएका छौँ। विशेष त हामीलाई कम्पनीको सुपरभाइजर मनियमले विशेष साथ दिनुभएको छ। उहाँ नेपाली बुझ्नुहुन्न, तर नेपालीहरूसँग हिडडुल गर्न, सँगै खान, सँगै बस्न उहाँ रुचाउनुहुन्छ। हामी उहाँको साथ लिएर विभिन्न ठाउँमा घुमिरहेका छौँ र यो मलेसियाको यो मलक्का भन्ने ठाउँमा हामी विशेष त समुद्रको यो किनार वरिपरि गएर यो समुद्रको दृश्य कैद गर्न यहाँसम्म आइपुगेका हौँ।
एकदम रमाइलो लाग्यो, एकदम राम्रो छ ठाउँ पनि। हावा सिरिर चलिरहेको अवस्था छ।
तपाईँलाई सोख थियो नि है, निकै पहिले कुरा गर्नुहुन्थ्यो समुद्रको छेउछाउमा जाउँ र निकै
एकदम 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 मलाई एकदम रहर थियो छेउछेउमा जाउँ हामी, यो पानी पनि हेरौँ, बोटहरू हुन्छ, कस्तो हुन्छ।
हामी एकछिनपछि त्यो बोटमा हामी यो समुद्रको बिचबिचमा पनि पुग्ने प्रयास गर्नेछौँ।
हुन्छ हुन्छ, एकदम
यो पहिले हामी स्टार्टिङको अवस्थामै छौँ।
हजुर हजुर।
यति
हामी बोट वेटिङमा पनि छौँ,
बेला हामी निकै नै यो सुनसान, अलिकति सुनसान नै देखिन्छ भनौँ।
सुनसानै छ,
यो समुद्रको किनार छेउछाउमा र समुद्रको छालहरू आइरहेको हुन्छ र हामी कति बेला डरको पनि अनुभव हुन्छ। कति बेला एक्कासी ठुलो छाल आइदिएर हामीलाई एक्कासी हामीलाई अप्ठ्यारो पो पार्ने हो कि त्यो भन्ने डर हुन्छ।
भइरहेको छ।
तैपनि हामी लागौँ, एक दिन दुई दिनको जिन्दगी मरेर लानु केही छैन होइन।
दुई दिनको जिन्दगी हाँसो रमाइलो त्यही हो।
हामी विभिन्न ठाउँमा घुम्ने क्रममा यसभन्दा अगाडि हामी एकदमै चर्चित ठाउँ बातु केभ, नेपालीमा भन्नुपर्दा बातु गुफा, त्यहाँभित्र विभिन्न दृश्यहरू छन् र हिन्दूहरूको, विशेष गरी हिन्दूहरू पूजाआजाको लागि त्यस ठाउँसम्म पुग्ने गर्छन्। त्यस ठाउँमा पनि हामी पुगेका थियौँ केही दिन अगाडि र आज हामी यहाँ आइपुगेका छौँ। यहाँहरूले हेरिरहनु भएको छ यो समुद्रको पानी र यतातिर अलिकति यो समुद्रले ओगटेको यो क्षेत्र बालुवै बालुवा छ। अलिकति सिरसिर हावा पनि चलिराखेको छ र यो सिरसिर हावा चलिराखेको अवस्था, यो अवस्थामा हामीलाई कस्तो फिल भइराखेको छ भने एउटा जुन मरुभूमि हुन्छ, मरुभूमि भन्नुको अर्थ त्यहाँ कुनै रुखपातहरू हुँदैन, कुनै चिजहरूले बसोबास गर्न सकेको हुँदैन, त्यस ठाउँलाई हामी मरुभूमि भन्छौँ। र यो मरुभूमि जस्तै छ, तर पनि यो ठाउँ मरुभूमि नभएर एउटा राम्रो ठाउँ हो। मलेसिया भनेपछि प्रकृतिले पनि सायद वरदान दिएको हुनुपर्छ। बाह्रै मास एकै नास हुन्छ, बाह्रै मास एउटै मौसम हुन्छ। सायद हामी नेपाली जस्तो परिश्रमी र मेहनती यस मलेसिया जस्तो ठाउँमा हामी भइदिएको भए सायद नेपालले केही समयमै निकै नै फट्को मार्ने थियो होला। हामी यो ठाउँमा आइपुगेका छौँ र यो दृश्य हामी कैद गर्न भ्याएका छौँ। हामी अर्को ठाउँको दृश्य फेरि कैद गर्नेछौँ र यति बेला हामी यो ठाउँबाट हामी बिदा माग्छौँ।